एभ्रिवान, जय मसीह सबैजनालाई। हाम्रो युथ आइजिसी चर्च परिवार, हामी युथ चाहिँ आज युथ सेवामा हामी जानु लागेको। अनि सबैजना कतिजना हुनुहुन्छ हामी? हामी चाहिँ यतिजना छौँ आइजिसी चर्चबाट। अनि हेलो। हाम्रो माया दिदी यहाँनिर हुनुहुन्छ। अनि हाम्रो पुष्पा सिस्टर यहाँनिर हुनुहुन्छ।
लुकेको झन् खोजेको।
अनि हाम्रो सुस्मिता सिस्टर, के यस्तो यस्तो गर्नुहुन्न? हाम्रो याकुब भाइ, हेलो भाइ।
हेलो, मेरो कपाल।
हामी चाहिँ आज युथ सङ्गति जानु लागेको है। अनि हाम्रो आइजिसी परिवारबाट अनि जरिना बहिनी।
हुँदैछौँ आज।
भिडियो जाँदैछौँ, हेर्नुहोस् सबैजनाले। हामी यो बाटो जाँदैछौँ अनि हाम्रो चर्च चाहिँ यहाँनिर छ।
दिदी र म।
त्यो क्यामेरा त उता पो छ त। बहिनी जरिना अनि हामी यहाँ जाँदैछौँ। केही भनिदिनुहोस् हाम्रो चर्चको लिडर जरिना।
हामी चाहिँ जवान सङ्गति जाँदैछौँ, जहाँ चाहिँ हामीले अझ अरू जवानहरूसँग परमेश्वरलाई अझ कसरी हामी एउटा एउटा एजमा परमेश्वरमा के कस्तो के सिचुएसन हामीले फेस गरिरहेछौँ, आत्मिकी भौतिक कस्तो हामीलाई परीक्षाहरू आइरहेछ, अनि हाम्रो आफ्नै एजको मानिसहरू अनि अरू चर्चको मानिसहरूसँग, धेरै मानिसहरूसँग के अरे भेटेर कुरा गरेर, कुराकानी गरेर परमेश्वर उनीहरूको जीवनबाट पनि हामीले धेरै कुरा सिकिन्छ।
युथ सङ्गति जाँदैछौँ अनि बहिनीले भन्नु खोजेको कुरा पनि त्यही हो, हामी एकअर्कामा अझै टाइम स्पेन्ड हुन्छ, एकअर्कामा हौसला बढ्छ। अनि यसरी नै हामी ग्रुप भएर नेक्स्ट चर्चको युथहरूसँग भेट्दै गर्दा, हामी यो चर्चको नेक्स्ट चर्चको भेट्दै गर्दा चाहिँ हामीले अझै हौसला पाउँछौँ, परमेश्वरलाई अझै नजिकताबाट चिन्ने मौकाहरू पाउँछौँ। एकअर्कामा भेट्दै गर्दा मानिस पनि चिन्छौँ, साथै हामीलाई बढ्नु पनि सजिलो हुने कारणले हामी चाहिँ यसरी जाँदैछौँ। तपाईँहरू जनाले यो सानो भ्लगलाई हेरेर सपोर्ट गरिदिनु होला। जति पनि क्रिस्चियनहरू हुनुहुन्छ तपाईँहरूले पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ तपाईँहरूलाई नेक्स्ट हामी जुन चर्चमा जानेछौँ त्यहाँको थोरै भिडियोहरू पनि तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यसरी एकअर्कामा अझै सम्बन्ध राम्रो बनाउनुको लागि, एकअर्कालाई चिनजानको लागि, किनभने हामी एकअर्कामा चिन्दै गयो भने हाम्रो सम्बन्ध राम्रो हुन्छ, हाम्रो सम्बन्ध राम्रो भयो भने परमेश्वरको काम अझै बढ्दै जान्छ गर्दा। अनि बहिनी जरिना, हामी है खुसी छौँ, एक्साइटेड पनि छौँ त्यो ठाउँमा जानुको लागि, एकदमै एक्साइटेड छौँ। अझै प्रभुको काम भनेपछि झनै एक्साइटेड।
हालेलुया।
पछाडि नै हुनुहुन्छ है हाम्रो युथहरू, उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ। गाइज, कतिको एक्साइटेड हुनुहुन्छ? Very very too much excited. केही भनिदिनुहोस्। केही नभन्ने?
एकदम एक्साइटेड भएर शब्द नै फुटिसक्यो।
हाम्रो साथीहरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। सो बोल्नुलाई चाहिँ उहाँहरूलाई अझै के भनौँ, आत्तिएर बोल्नु आएन अरे। हाम्रो याकुब भाइ चाहिँ यसरी आउँदैछ है। केही भनिदिनुहोस्।
एकदमै
हाम्रो याकुब भाइ।
एकदमै राम्रो हुँदैछ आज। म मात्र खुसी छु आज।
भाइ पनि आउँदैछ हो, हामी एकैसाथ भेट्नेछौँ फेरि।
के भनेको, के भनेको, लामा जानेको, तर भित्रबाट मलाई पछि भनेको।
प्रभु, तपाईँको नजिक आउँछौँ भने प्रभु, तपाईँले हाम्रो हात कहिले पनि छोड्नु हुँदैन। प्रभु, हामीलाई तपाईँ परमेश्वरले त्यो अँगालोमा बेर्नुहुन्छ, तपाईँको त्यो न्यानो अँगालोमा जहाँ हामी सुरक्षित हुँदछौँ। यस प्रभु, जहाँ हामीलाई निर्धक्क छ। यस प्रभु।
Thank you, Jesus. Oh,
यसैले
प्रशंसा, गाउँछौँ महिमा येशूको।
यसैले गाउँछ।
यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा येशूको।
वाक्यले व्यक्त नहुने।
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम।
येशूको प्रेम वाक्यले
वाक्यले
अहिलेसम्म
सबैले साक्षी दिएको प्रेम।
ओके, मैले यहीँसम्म रोक्न चाहेँ। यहाँभन्दा पनि ठुल्ठुलो कुराहरू पनि अझ चाहिँ हाम्रो यस युनिभर्समा चाहिँ छ भन्न जस्ट देखाउन खोजेको है। सो विशेष गरी मैले देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि हामीलाई कस्तो लाग्छ भने पृथ्वी कत्रो होला जस्तो लाग्छ। हाम्रो नजरमा त पृथ्वी चाहिँ एकदम ठुलो छ नि, होइन? तर पृथ्वीमा बसेका हामी जुन चाहिँ कमिला जत्रो पनि छैन कि, हामी एउटा थोप्लो जतिको पनि छैन, होइन? अनि हाम्रो पृथ्वी यति ठुलो छ, तर त्योभन्दा पनि ठुल्ठुलो ग्रहहरू चाहिँ त्यहाँ छ सौर्यमण्डलमा है। अनि त्योभन्दा पनि सूर्य जुन सबैभन्दा ठुलो छ, त्योभन्दा नि ठुलो अन्य स्टारहरू चाहिँ छ है।
हामी चाहिँ अब यो सङ्गति भ्याएर फर्किँदैछौँ। सृष्टि बहिनी नै आएको छ नयाँ। पुष्पालाई bye, see you next video.